हेरौँ है, यो गाडीले ल्याएर त कसरी मुस्लो फालेको।
यो प्रदूषण चेक गर्ने प्रक्रियालाई कार्यालयमा त निरन्तर भइरहेकै हो, तर यसरी फिल्डमा चाहिँ हामीले पहिलो पटक फिल्डमा गएर यसरी सवारीहरूको प्रदूषण चेक गरिरहेका छौँ।
आज मात्रै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले कालो धुवाँ फाल्ने गाडीहरूको विषयमा ल्याएर यस्ता गाडीहरूको विषयमा यतिखेर त्यहाँ चेकिङ गरिरहेको। हामीले केही दिन अगाडि दर्शकवृन्द यहाँको पोखरामा चलिरहने गाडीहरूले फालेको कालो धुवाँ जुन मुस्लै बनाएर फाल्छ, फालिरहेको दृश्य हामीले तपाईँहरू बिचमा, दर्शकहरू बिचमा देखाएका थियौँ। त्यसपछि यतिखेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र यातायात व्यवस्था कार्यालयबाट खटिएको टोलीले यतिखेर हेरौँ यहाँनिर धुवाँ जुन कालो धुवाँ फाल्छ पोखरामा, कालो धुवाँ फाल्ने यी पब्लिक गाडीहरूलाई यतिखेर निगरानी गरिरहेको छ र यतिखेर चेक जाँच गरिरहेको छ। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। हामी यतिखेर न्यु रोडमा छौँ।
यो ढिक्का यो छुइँदैन सर, यो काउस भएको थियो अनि यो भित्रै यो त्यो के अरे सेलेन्सर पाइप हुन्छ नि, मोक्रिन्छ।
अनि यो चेक गर्ने मेसिन हाल्नै नमिल्ने गरी के हाल्नु भएको त्यसो तपाईँहरूले?
होइन, त्यो अहिले जोल्डिङहरूमा त्यो छ, अनि जोल्डिङले गर्दाखेरि यो उस भएर यसलाई टक्कर हुने भयो क्या।
गाडी नम्बर भोलि आज यातायातै जानुहुन्छ अब चेक गर्नु, त्यो फुकालेर भोलि यातायात आउने है चेक गर्न।
माथिबाट।
यो गऱ्यो भने त सबै टोटल गाडी पर्छ क्या के यो?
पर्छन्, कोही कोही पर्दैन।
कोही
एउटा पास भयो अघि, एउटा त पास भयो नि त।
तपाईँहरूको सिटी बस नै त पास भएको छ नि।
र अब यो व्यवसायीहरूसँग हामीले नियमित रूपमा चाहिँ जस्तो पनि अब जति पनि हामी भेट्छौँ उहाँहरूलाई चाहिँ यो तपाईँहरूको गाडीले अत्याधिक धुवा फाल्ने किसिमको समस्या छ, यसलाई चाहिँ समाधान गर्नको लागि तपाईँले टाइमली रिपेयर गर्ने कुराहरू, टाइमली सर्भिस गर्ने कुराहरू होइन, सर्भिसिङ गर्ने कुराहरू गर्नुहोस् भनेर उहाँहरूलाई हामीले पटक पटक भनिराखेकै अवस्था हो। अब कतिपयले गर्नु पनि भएको छ, जस्तो अब केही सवारी साधनहरू टेस्टमा पास पनि हुनुभएको छ र केही सवारी साधनहरूले गर्नुभएको छैन। जस्तो कोही सवारी साधन त कति त अब लगभग लगभग 20 वर्ष पुग्न लागेको अवस्थाको गाडीहरू पनि हामीले यहाँ भेट्यौँ। त्यो भइसकेपछि उहाँले टाइमली सर्भिसिङ गरिदिने हो भने अब कम्प्लिटली जिरो त नहोला भए तापनि एटलिस्ट धेरै कम चाहिँ हुन्छ कालो धुवाँ फाल्ने यो जुन छ यहाँ समस्या, त्यसलाई चाहिँ एड्रेस गर्ने गरी हामी निरन्तर लागिरहेका छौँ। अब यसलाई चाहिँ हामी यो जुन अभियान छ यसलाई चाहिँ आज यो रुटमा गऱ्यौँ, हामी फेरि अर्को फरक रुटमा पर्ने गरी हामी फेरि पनि गर्छौँ, यसलाई चाहिँ कन्टिन्यू गर्छौँ हामी।
तपाईँहरू कानुन कार्यान्वयन गर्ने निकायमा हो, यातायातबाट पास भएर आएको गाडी तपाईँहरूले कारवाही गर्न सक्ने अवस्था रहँदैन। समस्या त्यहाँनिर के देख्नुहुन्छ?
छ अब अलिकति त्यसले त्यो अलिकति कानुनी पाटो छ, किनभने सवारी यातायात व्यवस्था कार्यालयबाट सवारी जाँच पास प्राप्त गरेर आइसकेपछि हामीले चाहिँ त्यो हेरेर नियमन गर्ने, उहाँहरूले जाँच पास नबोकेको अवस्थामा अथवा फेल भएको अवस्थामा, चलाएको अवस्थामा, यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ। अन्य अवस्थामा जस्तो हामी कार्यालय यातायात कार्यालयसँग समन्वय पनि गरिरहेका छौँ यो विषयमा। जाँच पास हुँदै गर्दा पनि उहाँहरूको चाहिँ सवारी कन्डिसन ठिक छैन भने आवश्यक जाँचको लागि फेरि पुनः हामीले पठाउन चाहिँ सक्छौँ, स्पोटमा कारवाही नगरे पनि हो। हामीले चाहिँ अब त्यो किसिमबाट चाहिँ हामीले हाम्रो काम कारवाहीलाई चाहिँ अगाडि बढाउँछौँ। हामीलाई शङ्का लाग्यो अत्याधिक धुवाँ फालेको हामीले देख्यौँ भने उहाँहरूलाई चाहिँ थप अब फेरि एकपल्ट पोल्युसन टेस्ट गर्नको लागि हामी यातायात कार्यालय पठाउने काम चाहिँ गर्छौँ।
पास भएको गाडीमा धुवा फाल्ने समस्या कतिको पाउनुहुन्छ?
छ सर, छ। जस्तो यहाँहरूले अब केही दिन अगाडि हाम्रो फेसबुक पेजमा पनि आएको छ, हेर्नुहुन्छ भने त्यो गाडीको पनि जाँच पास दुरुस्त छ, तैपनि त्यो अत्याधिक मात्रामा, त्यो अस्वाभाविक मात्रामा धुवाँ फालेको अवस्था चाहिँ छ। भनिसकेपछि अब यो हामीले चाहिँ यो जाँच पास दिने जुन प्रक्रिया छ यसलाई पनि अब अलिकति हामीले कडाइ गर्न आवश्यक छ र हाम्रो रोडमा पनि हामीले अलिकति कडाइ गर्नुपर्ने आवश्यक छ, त्यो हामी गरिरहेको अवस्था छ।
र यहाँ बलेरो यो चेक गरिरहेछ। पोखरामा चल्ने सिटी बसहरू दर्शकवृन्द धुवाको मुस्लै फाल्छ। त्योभन्दा पछाडि कोही तपाईँ पर्नु भएको छ भने तपाईँलाई पनि त्यो जानकारी होला। यो विषय अगाडिदेखि नै उठिरहेको एउटा विषय, यो विषयमा आज चाहिँ यातायात व्यवस्था कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट खटिएर आएको टोलीले यतिखेर यो न्यु रोडमा दर्शकवृन्द यतिखेर यो कालो धुवाँ फाल्ने, कालो धुवालाई त्यो मेसिनको सहायताले मेसिन लगाएर धुवाँ चेक गरिरहेको छ। कुनै पर्छ या पर्दैन, के हुन्छ भनेर यतिखेर गरिरहेको छ दर्शकवृन्द। र धेरै जसो यहाँ चल्ने गाडीहरू चाहिँ टोटल गाडीहरूमा कालो धुवाँ म्याक्सिमम फालिरहेको र कुनै पनि पास नभएको भएर यहाँको धेरै जसो गाडीहरू पास भएको छैन। र यहाँ तपाईँलाई हामीले योभन्दा अगाडि पनि भिडियोहरू देखाइरहेका थियौँ, यो विषयमा कुराकानी गरिरहेका थियौँ। तर आज जुन विषयमा यातायात व्यवस्था कार्यालयले इनिसिएसन लिएर र जिल्ला ट्राफिक प्रहरी कार्यालयको सहयोगमा यहाँ यो काम भइरहेको छ, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ पोखराको हो। तपाईँ हेरिरहनु भएको छ, के भन्नुहुन्छ हामीलाई यो विषय देखिरहँदा?
होइन, यस्तो छ, यो विषयमा चाहिँ यो हामीले सबभन्दा बुझ्न पर्ने के छ त भन्दाखेरि कार्यालयले चेक गर्ने दुईवटा छ। एउटा सवारीको भौतिक अवस्थाहरू, मेकानिकल अवस्थाहरू चाहिँ हामी चेक गर्छौँ। अर्को चाहिँ हामी प्रदूषण चेक गर्छौँ। हामीले दिने त्यो पहेँलो कागज भनेको चाहिँ गाडीको भौतिक अवस्थाहरू, लाइटहरूको अवस्थाहरू, गाडीको फिजिकल स्ट्रक्चर, क्लचको अवस्था, ब्रेकको अवस्था, तिनीहरू चेक गरेर हामीले पहेँलो जाँचपासको कागजपत्र प्रमाणपत्र प्रदान गर्छौँ भने अर्को चाहिँ प्रदूषण चेक गर्ने भन्ने कुरा चाहिँ फिजिकली चेक गर्ने भन्दा पनि मेसिनले नै चेक गर्ने कुरा हो। अहिले चाहिँ हाम्रो त्यहाँ पार्किङहरूको समस्या, विभिन्न समस्याको कारणले गर्दा मेसिनले प्रदूषण चेक चाहिँ हाम्रो त्यो हजुरहरूले पनि देख्न सक्नुहुन्छ, पहेँलो कागजमा चाहिँ प्रदूषण चाहिँ चेक नगरिएको, अरू अवस्था चाहिँ गाडीको ठिक भएको भनेर प्रमाणपत्र दिइराखेका छौँ। र नगर बस र अहिलेसम्म केही प्राइभेट गाडीहरूले चाहिँ प्रदूषण चेक गरेर लानुभएको छ। यहाँ नगरमा चल्ने जति पनि सार्वजनिक सवारी छन् यिनीहरूले चाहिँ हामी प्रदूषणको स्टिकर चाहिँ दिएका छैनौँ, त्यो जाँचपासको स्टिकर दिएका छौँ। त्यो जाँचपासको स्टिकर भनेको गाडीको भौतिक अवस्था कस्तो छ, मेकानिकल अवस्था कस्तो छ भन्ने कुरा नै चेक गर्ने हो। त्यसमा चाहिँ अहिले सरसर्ती हेर्दा अहिले चेक भएको गाडीहरू पनि सबै चाहिँ चल्न योग्य नै गाडी देखिन्छन्।
जस्तो आज तपाईँहरूले यहाँ चेक गरिरहँदाखेरि कति गाडी चाहिँ पास भयो?
हामीले चेक गर्दा मैले अघि नै पनि क्लियर गरिसकेँ, हामीले आज करिब 10वटा गाडी चेक गरेका थियौँ। 10वटा गाडीमा पनि एकै प्रकृतिका भन्दा पनि फरक फरक प्रकृतिका गाडीहरू चेक गरेका थियौँ। त्यसमा टोयोटा हाइस गाडी चेक गरेका थियौँ, टोयोटा ब्रान्ड जुन चाहिँ अलि राम्रो ब्रान्ड मानिन्छ नेपालमा, टोयोटा ब्रान्ड, उसले कम्पनीले नै 50 वर्षको ग्यारेन्टी दिएको छ। त्यो लगभग त्यो 14-15 मोडलको टोयोटा हाइसलाई चेक गर्दा पनि त्यसको प्रदूषणको मात्रा, ओपासिटीको मात्रा 30 भन्दा धेरै नै कम, 18 हाराहारीमा आएको छ, 18 हाराहारीमा आएको छ, त्यो पास भएको छ। र दुईवटा हामीले स्कर्पियो चेक गरेका छौँ, यो सरकारी गाडी, यिनीहरूको पनि टाइमली मेन्टेनेन्स हुने भएको हुनाले एउटा स्कर्पियो त यही नै यो अरू कारणले चाहिँ रोकिएर बसेको छ, दुईवटै गाडी चाहिँ पास भएको छ। र हामीले त्यसपछि 7वटा नगर बस चेक गर्दाखेरि दुईवटा नगर बस चाहिँ 30को हाराहारीमा ओपासिटी पासको रेन्जमा आएको छ र बाँकी नगर बसहरू चाहिँ फेल भयो।
दुईवटा मात्रै पास भयो।
दुईवटा नगर बस पास भएको छन्।
यो प्राविधिक पाटो भन्दा पनि पास र फेलको आधारमा यो धुवाको मापन कसरी गरिन्छ अलिकति थोरै भन्नु।
यो पास र फेलको मापनमा चाहिँ यो ओपासिटी भन्ने एउटा युनिट छ। अहिले पहिला एसयु भन्ने थियो, अहिले चाहिँ रिभाइज भएर त्यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेको छ। त्यसलाई चाहिँ हामी ओपासिटी भन्ने युनिट छ, एउटा किलोग्राम भने जस्तै धुवाको मात्रा मापन गर्ने ओपासिटी भन्ने युनिट छ। त्यसमा ओपासिटीको म्याक्सिमम डेन्सिटी उहाँको 100% पल्युटेड डेन्सिटी भनेको त्यसलाई 100 मानेको छ र 0 भनेको चाहिँ not polluted मानेको छ। त्यो 0 दियो भने त्यसले पल्युसन हुँदैन र जुनमा पनि 5 मार्क्स हुन्छ, एउटा रेन्ज हुन्छ। अब 0 नै आउने त धुवाको मात्रा त त्यो सम्भावना हुँदैन। त्यो भएर प्रिडिफाइन गरेर चाहिँ हाम्रो निर्देशकीयले ओपासिटी चाहिँ 30 प्रिडिफाइन गर्ने बनाएको छ र ओपासिटी 30% भन्दा तल आउने भनेको धुवाको डेन्सिटी कम हुन्छ, त्यहाँभन्दा बढी आउनेको चाहिँ पास नगर भन्ने छ। त्यही मापनलाई, त्यही मापदण्डलाई लिएर हामीले धुवाँ चेक।
हजुरको नाम भनिदिनु।
मेरो नाम सुमन शर्मा, म यातायात व्यवस्था कार्यालय सवारी कास्कीको प्राविधिक इन्जिनियर, मेकानिकल इन्जिनियर।
नमस्कार, म दिल्लीराम रिजाल, यातायात व्यवस्था कार्यालय सवारी काशीको कार्यालय प्रमुख। यहाँले भने चाहिँ हामीले यो प्रदूषण चेक गर्ने प्रक्रियालाई कार्यालयमा त निरन्तर भइरहेकै हो।
तर यसरी फिल्डमा चाहिँ हामीले पहिलो पटक फिल्डमा गएर यसरी सवारीहरूको प्रदूषण चेक गरिरहेका छौँ। अब यो नियमित हुन्छ। यो हामीले पटक पटक अब अहिले आज हामीले डिजेलबाट चल्ने सवारीको मात्र प्रदूषण चेक गरेका छौँ र आज चेक गरिएको सवारी साधनमा लगभग 80% भन्दा बढी चाहिँ फेल भएको देखियो र यो अब यसलाई चाहिँ निरन्तरता दिनुपर्ने चाहिँ आवश्यकता देखियो। अब हामीले कार्यालयमा अलिकति पार्किङको समस्या भएको कारणले गर्दा ठुला सवारीलाई चाहिँ चेक गर्न चाहिँ असहज भएको थियो। अब हामीले त्यो पार्किङ व्यवस्थापन गरेर जाँचपास गर्दा पनि सवारी चेक जाँचपास गर्दा पनि अनिवार्य चाहिँ प्रदूषण चेक गरेर मात्रै गर्ने चाहिँ प्रक्रिया अवलम्बन गर्छौँ। र यो फिल्डमा पनि अब आज हामीले यो न्यु रोडमा गरियो भने अर्को दिन कुनै चाहिँ अर्को ठाउँमा हाइवेमा निरन्तर रूपमा यो प्रदूषण चाहिँ चेक गरेर जुन मापदण्डभन्दा कम देखिएका अथवा बढी प्रदूषण गराउने सवारीलाई हामीले कारवाही गर्छौँ र त्यस्ता सवारी साधन जफत गरेर चल्न नसक्ने गरी चाहिँ हामीले कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
यो फेल भएको खण्डमा यो जफत नै हुन्छ कि सीमित कारबाही मात्र हुन्छ, फेरि चल्न पाउँछ?
हामीले त्यसलाई निश्चित समयावधि दिएर वार्निङ दिएर उहाँहरूलाई चाहिँ सर्भिसिङ गरेर रिपेयर गरेर आउनुहोस् भन्छौँ। त्यति गर्दा पनि त्यो उहाँहरूले रिपेयर गरेर आउनु भएन, सर्भिसिङ गरेर आउनु भएन, फेरि पनि चेक गर्दाखेरि कालो धुवा नै देखियो भने र पटक पटक चाहिँ अटेरी गरेको पाइयो भने हामीले चाहिँ त्यसलाई जफतै गर्ने हो र उसको चाहिँ कुनै सार्वजनिक सवारी छ भने रुट खारेज गरिदिने र उसलाई चाहिँ चल्न नदिने अवस्थासम्म चाहिँ पुर्याउने।